होइन समितिमा हो। त्यस कारणले यी राष्ट्रघातीहरूले
होइन, उतिखेर गृहमन्त्री हुनुहुन्थ्यो र दबाब दिनुभयो अरे के?
कसले
अहिले पछिल्लो समय त खोल्दैछ नि,
दबाब दिने भइदिएको भए गृहमन्त्री हुँदै गर्दा नागरिकता विहीन भएको हजुरलाई थाहा छैन। नागरिकता विहीन भयो नि पहिलोचोटि रवि लामिछाने। यदि दबाबै दिने नियतको भइदिएको भए पहिलोचोटि अब गृहमन्त्री हुँदा
उहाँसँग दोहोरो नागरिकता थियो।
त्यतिखेर केही बना यिनले मान्छे मार्दा त यिन चुकाउँदा खान् भने है, नदी बेचे त खाँदा खान् भने, एमसी पार देशप्रति अपराध गर्दा खान् भने, जब एउटा 15 मिनटको एउटा उहाँले नसक्दैन थियो, सक्थ्यो नि। त्यही कारण रवि लामिछानेले नत्र हामी किन लाग्ने रवि लामिछानेप्रति
त्यही त किन लाग्ने तपाईँ?
किन लाग्ने? किनकि त्यो रवि लामिछाने भन्ने बित्तिकै ऊ एउटा हुन्छ नि हरेक जनताको आशा भविष्य। मलाई पनि हिम्मत आउँछ रवि लामिछाने उहाँले भन्नुभयो
रवि लामिछाने भन्ने बित्तिकै तपाईँले चाहिँ कुनै अपराध गर्दैनन् होइन?
नै रवि लामिछाने भन्नुभयो।
भगवान् हुन् रवि लामिछाने तपाईँको नजरमा?
हजुर कस्तो कस्तो कस्तो
तपाईँको नजरमा रवि लामिछाने नेपाली जनतालाई के दिएका छन्? दुईचोटि गृहमन्त्री हुनुभयो, के पाउनुभयो तपाईँले?
रवि लामिछाने केपी ओलीले के दिएला भन्नु त?
अहिलेसम्म जुन अवस्थामा हुनुहुन्छ
केपी नै न केपी ओलीको महाकाली बेचे, उनले महाकाली बेचे, लिम्पियाधुरा बेचे, अरू
लिम्पियाधुरा बेचे।
आफ्नो किडनी फेरे, आफ्नो किडनी फेरे
बेचे, गिरिबन्धु टी स्टेट बेचे, यति काण्ड मचाए, भाइबडी काण्ड मचाए, बालुवाटारको जग्गा आफ्ना मान्छेलाई दिए, गिरिबन्धु टी स्टेट कब्जा गरे। आज हजारौँ युवालाई विदेशबाट मार्न गएको थाहा छ। मधेसमा मान्छे मर्दाखेरि सहित त्यो आन्दोलन भएको थियो नि, त्यो मधेसी जनताहरू मर्दाखेरि आज एउटा आँप खस्यो अरे, भोलि दुईवटा आँप खस्यो अरे, नेपाली जनतालाई आँपको सङ्ख्या दिए, आज यो देशलाई कङ्गाल बनाए भने रविले के दिए? रवि राजनीतिमा नलाग्नु अगाडि के दियो?
दिन्छन् भनेर हामी हिँडेको होइन नि।
नै रवि राजनीतिमा लाग्नु के दियो भने त विदेशमा बेचिएकी नारीहरूलाई स्वदेशमा ल्याए कि ल्याएनन्? विदेशमा बेचिएका युवाहरूलाई स्वदेशमा ल्याए कि ल्याएनन्? 10 क्लास पढ्ने विद्यार्थीलाई त्यो विद्यालयको प्रहरले बलात्कार गर्न लागिरहेको थियो, अचानक गएर त्यो बलात्कार गर्ने बलात्कारीको घाँटी समाते कि समातेनन्? आज मेरो कर्णालीको जनता, मेरो कर्णालीकी आमा बच्चा नपाए, बच्चा पाउन नसकेर मरिरहेकी छन्। त्यस्तो ठाउँमा कालीकोटमा सान्नीमा राजकोट हस्पिटल बनाए कि बनाएनन्? मुसहर बस्तीहरूमा बस्ती बनाए कि बनाएनन्? राजनीति नआउँदा त्यो बनाए, राजनीतिमा आएर 2 वर्ष नहुँदै यी भ्रष्टहरूले रविप्रति प्रतिशोध गर्ने र बालेनप्रति प्रतिशोध गर्ने, हर्क बालेन हर्क साम्पाङप्रति प्रतिशोध गर्ने, गोपी हमालप्रति प्रतिशोध गर्ने, महेन्द्र पाण्डेमाथि प्रतिशोध गर्ने, यिनीहरू नाश हुन्छन्, जनताबाट प्रत्याशा बन्छन्। मैले स्पष्ट भनेको छौँ, यी न समाजवादी हुन् न कम्युनिस्ट हुन्। मैले स्पष्ट भनेको छौँ, नै बीपीका अनुयायी हुन् न मदन भण्डारीका अनुयायी हुन्। अथवा यो सोच्नुहोस्, मदन भण्डारीका हत्यारा हुन्। आफै भने खान् नि, आफै हत्यारा भने नै केपी ओलीले एउटा उहाँ कार्यक्रममा भने खान् नि, काङ्ग्रेसको के को भन्दा के एकजना कसले उसलाई गिरिजाले उसलाई मार्नको लागि मलाई जिम्मा दिया भने मान्न भने होइन। हो, यी अपराधी हुन्, यी न बीपी कोइरालाको सपना साकार गर्छन्, यी भनेका यो देशलाई लुट्न आएका हुन्। नदी बेचेर धनी भएका, महाकाली बेचेर धनी भएका, गण्डक बेचेर धनी भएका, जनकपुर बेचेर धनी भएका, यो देशका उद्योग धन्दाहरू बेचेर धनी भएका, आज 80 लाख युवालाई विदेश बेचेर धनी भएका यो देशका देशघातीहरूलाई अब जनताले तसनस पार्छ।
हस्, धन्यवाद।